एक दिनमा 7 जना मानिस सडक दुर्घटनाबाट मृत्यु भइरहेका अवस्था छ, एभरेजमा औसत। यसका पछाडि पनि लागु औषधको दुर्व्यसन छ। मानिस अर्को मानिस लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर मान्छे डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। अथवा मानिसले लागु औषध सेवन गर्छ, अघि नै हामीले यहाँ जानकारीमूलक एउटा गीती नाटकमा अथवा सङ्गीतमा हामीले सुन्यौँ, परिवारमा तनाव हुन्छ, हामी देख्छौँ एकजना सदस्यले लागु औषध सेवन गरेको छ, परिवारमा तनाव हुन्छ, परिवारको कुनै सदस्यले आत्महत्या गरिदिन्छ अथवा लागु औषध दुर्व्यसनीले आफैले आत्महत्या गर्छ। यसमा पनि लागु औषध छ। आजका दिनमा एक दिनमा 17 जना मानिसहरू आत्महत्याबाट मृत्यु भएका छन्। औसत दुर्घटनाबाट 7 जना, आत्महत्याबाट 17 जना। मानिसले लागु औषध सेवन गर्छ, सामाजिक सञ्जालमा, डिजिटल प्लेटफर्महरूमा मानिसको मानहानि गर्ने, चरित्र हत्या गर्ने, गाली बेइज्जत गर्ने, अश्लीलता प्रदर्शन गर्ने, अभद्रता प्रदर्शन गर्ने किसिमका विषयहरू लेख्ने, त्यस्ता फोटोहरू पोस्ट गर्ने गर्छ, त्यसले साइबर अपराध हुन्छ। त लागु औषधले कति ज्यादा अरू पनि नराम्रा कुराहरू ल्याउँदैछ त भन्दा सडक दुर्घटना गराउँदैछ, आत्महत्या गराउँदैछ, साइबर क्राइम गराउँदैछ। त्यसकारण यो लागु औषधले आफू मात्रै समस्या त हुँदै हो, सँगसँगै अरू समस्या पनि सिर्जना गरिराखेका हुनाले सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको छ। र आज म के आग्रह गर्न चाहन्छु भने हामी लागु औषधलाई नियन्त्रण गर्नका लागि तपाईहरूले आज भन्नुभए जस्तै हामी बेग्लै विभागको स्थापना गर्नेछौँ। म यो घोषणा गर्न चाहन्छु। आउने आर्थिक वर्षमा, आउने आर्थिक वर्ष भनेको अब झन्डै 18 दिनपछि प्रारम्भ हुन्छ, साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ, अर्को वर्षको असार मसान्तसम्म रहन्छ। आउने आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण विभाग स्थापना गरिनेछ। म यो आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ, गृह मन्त्रालयले लागु औषध नियन्त्रणका लागि प्रिभेन्टिभ, प्रमोटिभ र प्युनिटिभ तिनटै कार्यहरू अगाडि बढाएको छ।
त्यसैगरी विश्वव्यापी रूपमै एक जटिल समस्याको रूपमा देखा परेको लागु औषधको उत्पादन, बिक्री वितरण, ओसार पसार एवं सेवनको अवसर र प्रभाव हाल नेपालमा समेत बढ्दै गइरहेको र यसको न्यूनीकरण, रोकथाम र नियन्त्रण समेत गम्भीर विषयको रूपमा देखा परेको छ। कुनै एक व्यक्ति, उसको परिवार र समाज मात्र नभई सिङ्गो राष्ट्रलाई नै असर पर्ने गरी गम्भीर चुनौतीको रूपमा रहेको लागु औषधको नियन्त्रण र निराकरणमा समयमै एकजुट हुन नसकेको खण्डमा उत्पादनशील र सृजनशील युवा जनशक्ति गुमाउनुका साथै आपराधिक गतिविधिमा समेत वृद्धि हुन गई शान्ति सुरक्षामा समेत प्रतिकूल प्रभाव पर्ने हुँदा यसको विरुद्ध सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको छ। अघि गृह मन्त्रालयबाट लागु औषध अधिकारीज्यूबाट जुन चाहिँ यहाँ अघि प्रेजेन्टेसन पनि भयो, त्यसमा कुन समूहका कसरी कुन ट्रेन्डमा लागु औषध चाहिँ सेवनकर्ताहरू बढेको अवस्था छ भन्ने कुरा पनि त्यहाँ आयो। त्यति मात्र नभएर हाम्रो लागु औषध नियन्त्रण ब्युरो र ब्युरो मातहतका सबै अरू प्रदेशहरूमा पनि कार्यरत रहेको जनशक्तिहरू छ र त्यसमा हामीले समन्वयात्मक रूपमा राखेर तीनवटा पीका आधारमा हामीले काम गरेका छौँ। एउटा प्रमोसनल एक्टिभिटिज गरेका छौँ, एक पी, अर्को प्रिभेन्टिभ एक्टिभिटिज गरेका छौँ र अर्को प्युनिटिभ भनौँ अथवा इन्भेस्टिगेटिभ भनौँ, प्युनिटिभ नगरे पनि इन्भेस्टिगेटिभ एक्टिभिटिज गरेका छौँ र यसलाई सँगसँगै तीनवटै पिलरलाई, तीनवटा एक्टिभिटिजलाई हामीले लगेका छौँ र प्रिभेन्टिभ एक्टिभिटिजका क्रममा हामी निर्मम ढङ्गले अगाडि बढेर नेपाल पुलिस अगाडि बढेको छ। आजै मात्रै पनि झन्डै 350 क्विन्टल चरेस वीरगन्जमा चाहिँ सिज भएको छ र मानिस पक्राउ भएको अवस्था पनि छ।
ButwalToday.com. साझा विचार, ताजा समाचार।